र होस्टेल भिजिट गराउँछु, हेर्दै गर्नु होला है त साथीहरू। म चाहिँ अब तपाईँहरूलाई मेरो कम्पनी भिजिट गराउँछु। यो चाहिँ पार्क हो, फुटबल खेल्ने ग्राउन्ड, भलिबल, फुटबल, अनि के भन्छ लन टेनिस, अनि छोक्कु भन्छ क्या, खुट्टाले खेल्ने भलिबल हो, त्यो खेल्ने ग्राउन्ड हो। त्यहाँ छ, एकछिनमा पछि म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म तपाईँहरूलाई मेरो होस्टेल र काम गर्ने ठाउँ देखाउन गइरहेको छु। यो चाहिँ
पुल हो। यहाँ चाहिँ पहाडी खोला आउँछ, उता पोखरी छ, खोला अलिक पानी नपरेर घाँसै घाँस भएको छ। त्यो अहिले दसैँको कारणले गर्दा छुट्टी भएर उखेको छैन। हेर्नु होला, मान्छेहरू फिसिङ गर्नु पनि आउँछ। यो बिच कति हरियो। हेर्दै गर्नु होला, म तपाईँलाई कम्पनी देखाउँछु।
यो चाहिँ लगभग भर्खर बनेको नयाँ कम्पनी एरिया हो, पुरै इन्डस्ट्रियल एरिया हो। उता अब नेपालमा बालाजु औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र भनेको जस्तै यहाँ यी पुरै सडकहरू छ। यहाँ यी पुरै पेटी, यहाँ हिँड्ने मान्छे हिँड्ने, रनिङ गर्ने गाडी। यो कम्पनी हो, यिनीहरू चाहिँ एकदम व्यवस्थित छ, हेर्नु होला। यो पनि यताबाट पारी जाने हो, पनि खोला हो। यो हाम्रो कम्पनी हो, कम्पनीको अर्को डिपार्ट हो यो चाहिँ। यसलाई चाहिँ थान्दो डिपार्ट भन्छ। यो चाहिँ मेन सडक, हेर्नु कति सफा हरियाली
ट्राफिक लाइटहरू टक्क भएको। अनि यहाँ अलिअलि अर्जेन्ट भएर एक दुईजना मान्छेहरू आएर काम गरिराखेको छ, त्यही भएर मेसिन बजिरहेको छ। हेर्नु होला, यो चाहिँ यहाँको फुटपाथ, यहाँ यसरी एकदम व्यवस्थित रुखहरू यसरी राखेको हुन्छ। हेर्नु होला एकदमै। अब यो चाहिँ हाम्रो कम्पनीनिर आइपुग्यो। यो चाहिँ हाम्रो होस्टेल हो, कम्पनी होस्टेल, हामी बस्ने होस्टेल। अनि यो साइड चाहिँ अफिस हो। हेर्नु होला, हाम्रो कम्पनी गोल्डको हुन्छ नि। यो चाहिँ गेट, अहिले छुट्टी भएको भएर गेट आएको छ, यहाँ चाहिँ पालेर बस्ने यो कम्पनी।
चलिरहेको रहेछ। ऊ त्यो हाम्रो सिक्ताङ, सिक्ताङ भनेको चाहिँ क्यान्टिन। अनि यहीँ गर्ने ठाउँ ठुलो छ कम्पनी। यो चाहिँ हामी कम्पनी हो। हाम्रो कम्पनी चाहिँ कस्तो भने गाडीको पार्ट पूर्जा बन्ने भित्र गाडीमा जाने पार्ट पूर्जा सिएनजी कम्पनी भन्छ। यो चाहिँ अफिस हो, मुनि स्टाफहरूको, माथि बोस हाकिम म्यानेजर एकाउन्टेन्टहरूको हामी बस्ने उ त्यो हो होस्टेल। यो चाहिँ अफिस छिर्ने ढोका, हेर्नु होला। त्यो छेउको गार्डन एकदम रमाइलो वातावरण छ, सफा स्वच्छ हरियो परियो। तपाईँहरूलाई अफिस पनि देखाउँछु अलिकति, अफिस र कम्पनी पनि भित्र खोला छ भने देखाउँछु। यो अटोमेटिक ढोका खोल्छ यहीँ, यसरी हेर्नु होला। यहाँ ऐना साइना लागेको छ, हरियो परियो यहीँ। यहाँ म भिडियो खिच्दैछु। यसरी गर्दाखेरि यसरी आउला, यसरी आउन टक्क गर्नुपर्छ। छुइगुन भनेको चाहिँ इन्ट्री हो, अनि थुइगुन भन्छ त्यो चाहिँ आउट हो। तर अहिले हामीलाई अस्ति बनाएको छ कार्ड, यसरी मोबाइलबाट यसरी गऱ्यो भने टक्क पछाडिबाट रेजिस्टर हुन्छ है। यो चाहिँ
एक्सर्साइज गर्ने खेल्ने ठाउँहरू, टेबल टेनिसहरू छ, जिम गर्ने ठाउँहरू छ। अझै सामान धेरै थियो, अस्ति सफा गर्दाखेरि निकालेर लगेछ। त्यो टेनिस कोर्ट दुइटा थियो, कता कता के के गरेको थियो। यहाँ चाहिँ टेनिस यहाँ हालेको छ, यसो गरेको छ। साथीहरू, यो चाहिँ मिटिङ हल हो। अफिसमा कहिले पनि अर्जेन्ट सर्जेन्ट पऱ्यो, हामीलाई के के भन्नु पऱ्यो भने यहाँ मिटिङ बस्छ। हेर्नु होला, यो चाहिँ स्टोर रुम हो। त्यस्तो छ, त्यस्तो छ है साथीहरू। तपाईँहरूलाई कम्पनी पनि सायद देखाउँछ, खोला रहेछ हेर्नु। तर अहिले मान्छे खाली छ, छुट्टी भएको भएर अँध्यारो छ, यस्तो छ। यो सबै गाडी कम्पनी, सिएनसी कम्पनी हो। हेर्नु होला, सबै यो अहिले खाली छ, अहिले बत्ती बालेको छैन, त्यही कारणले अलिक अँध्यारो अँध्यारो छ साथीहरू। हेर्नु होला, ठुलो छ, यो त भित्र छ, कतासम्म छ। फेरि बन्द छ, उता ढोका खोल्छ। सिटिङ एरिया उता छ, मैले तपाईँहरूलाई पनि यहाँबाट देखाउँछु। अनि यहाँ चाहिँ पुरा यो रोबोटहरू, यो रोबोटले चल्ने मेसिनहरू, यिनीहरू पुरै रोबोटले। म बाहिर गएँ फेरि।
छ। यहाँ कसको कार हो? यो चाहिँ स्मोकिङ जोन हो। बेन्ची भनेको चुरोटहरू खाने ठाउँ, बाहिर जहाँ पायो त्यहाँ खान पाउँदैन। यो चुरोट खाने ठाउँ हो। यसरी हेर्नु होला साथीहरू। त्यहाँ कम्पनी चल्दैछ, एक दुईजना स्टाफ काम गर्ने मान्छे आएको रहेछ, हेर्नु होला। हरियो भएर अनि रातो फुलहरू फुल्छ, कस्तो रमाइलो टाइपको, हेर्नु होला। तपाईँहरूले देखिहाल्नुभयो होला।
यो अफिस हो, यहाँ अफिस धेरै छ, स्टाफहरू धेरै छ, कोही न। यो चाहिँ मेरो छोटो भिडियो बनाएर चाहिँ अब म तपाईँलाई मेरो होस्टेल लान्छु। यहाँ ढोका छ।
यो चाहिँ साइकल राख्ने ठाउँ हो, हाम्रो साइकलहरू। यहीँनिर साइकलहरू छ, यहाँ साथीहरूको भोटेहरूको साइकल छ। खिसक छ यहाँदेखि होस्टेलतिर लान्छु।
ढोका खोलेँ। यहाँ चाहिँ यहाँ कोरियामा चाहिँ कस्तो भने चप्पलहरू जुत्ताहरू सबै यसरी बाहिर खोल्नुपर्छ। माथि पुरै हिँड्ने पुरा बोइलर हुन्छ, बोइलर भनेको तातो हुन्छ। हेर्नु मैले पनि यहाँदेखि जुत्ता खोलेँ। यो चाहिँ हाम्रो यहाँ सबै यो जेन्ट्स होस्टेल हो। यो चाहिँ लकर, जुत्ता राख्ने लकरहरू हो, हेर्नु होला। खोलेँ। अनि यो चाहिँ वासिङ मेसिन, लुगा धुने ठाउँ हो। हेर्नु यसरी राखिदिएको हुन्छ, यसरी फालै फाला। अनि वेडनेसडे वेडनेसडे हाम्रो सफा गर्थ्यौँ होस्टेलहरू, त्यो सफा गर्नुको लागि राखेँ, यसरी राखिदिएको छ, हेर्नु होला। यो चाहिँ लुगा धुने ठाउँ हो, म तपाईँलाई देखाउँछु। यो चाहिँ हाम्रो रुमहरू यहाँ तपाईँलाई देखाउँछु। यो चाहिँ प्यासेज भन्छ यसलाई। यो चाहिँ रेस्ट गर्ने ठाउँ। यहाँ अहिले लुगाहरू यसरी सुकाउने, जथाभावी सुकाइरहेछ है यसरी। यहीँ यहाँ खास रेस्ट गर्ने। पहिला टिभी थियो, टिभी नआएर भएर मान्छेले उकाएर तल अफिसमा लगेको छ। यहाँ रेस्ट रुम, यहाँ एसी छ, हेर्नु होला। यो चाहिँ एसी हो, अहिले पनि बालिरहेको छ। यो हरियो गर्मी तातो पानी हो। यहाँ खाने पानी पिउने पानी भनौँ न, पिउने पानी यो हो। हामी सबैले तल यसबाट चिसो आउँछ, यसबाट तातो, यो अटोमेटिक उतैबाट आउँछ तातो पानी, चिसो पानी डाइरेक्ट पिउनु मिल्छ। यहाँ रुमहरू छ, हेर्नु होला। यहाँ यसरी छ। अनि यो चाहिँ फ्रिज हो हाम्रो, सबैजनाको ठुलो फ्रिज छ यहीँ, सबैले राख्नाले। कोही कोहीले त आफ्नो पर्सनल रुम पनि छ, हाम्रो पनि छ। तपाईँहरूलाई माथि कोसीमा लगेर पनि देखाउँछु, जुत्ता लाउँछु म। साथीहरू यहाँ जुत्ता धोएर राखिरहेको रहेछ। कोसी जाने बाहिर हो यस्तो छ, हेर्नु टक्क। यो चाहिँ कोसीमा माथि टावरहरू एसीको, यो विद्युतको खै के के हो त हामी चिन्दैनौँ। हेर्नु होला, म तपाईँहरूलाई देखाउँछु। पुरै कम्पनी कम्पनी छ यहाँ चाहिँ। यो हाम्रो कम्पनी होइन, प्रायः कोरियामा भनौँ न एक दुई ठाउँ बाहेक नत्र सबै यो विद्युतहरू अन्डरग्राउन्ड हुन्छ। यो पनि अहिले अन्डरग्राउन्ड छ, अन्डरग्राउन्डबाट ल्याएर माथि छ। हेर्नु त कहीँ माथि छ छैन, सबै अन्डरग्राउन्ड हुन्छ लाइनहरू। यो एसीकोहरू हेर्नु यहाँ माथि कोसीमा। ए यो अघि म आएको त्यहाँ पार्क, मैले फुटबल ग्राउन्डहरू अनि भलिबल टेनिस कोर्टहरू भनेको यहीँ हो। त्यहाँ हेर्नु यहाँबाट सब देख्छ। त्यो खेलकुद गर्ने ठाउँहरू सबै हाम्रै कम्पनीकै नजिक छ क्या पार्क एकदम। यहाँ हेर्नु होला है, हरियो छ है। मान्छेहरू भलिबल खेल्दैछ क्यारे। फुटबल चाहिँ अहिले अलिक कोरोनाले गर्दाखेरि बन्द गरेको छ, मान्छे धेरै भिडभाड हुन्छ भनेर। यो चाहिँ पार्क, गाडीहरू पार्क गर्ने ठाउँ हो, फ्री हो यो। हाम्रो यो कम्पनीको गाडीहरू धेरै यहाँ पार्क गर्छ। अनि अरू अरू कम्पनीको ठाउँ ठाउँमा राखिदिएको छ, फेरि एउटाले मात्रै पुग्दैन, कोही फेरि अर्को ठाउँमा पनि छ, त्यस्तो हुन्छ। हेर्नु होला एकदम यहाँबाट सिन देख्छ है।
सबै कम्पनी एरिया हो, यहाँ कम्पनी भर्खर नयाँ बनेको कम्पनी एरिया हो। त्यही भएर एकदम व्यवस्थित छ। पुरानो भने एकदम व्यवस्थित हुन्छ। पहिल्यै 100-200 वर्षसम्म पछिसम्मको लागि सोचेर बनाएको हुन्छ। बाटोहरू हेर्नु यहाँ हाइवेभन्दा ठुल्ठुलो चाहिँ ती माथिबाट खिचेको हो यो। यहाँ हाम्रो कम्पनी, यो त अर्को ठान्जा भन्ने पार्क हो होइन। यहाँ हामी म काम गर्ने चाहिँ यहाँ यसमा हो, हेर्नु होला। यहाँ यो चाहिँ खागुन्डी पार्क भन्छ। यो माथि यसको छाना भनौँ न, यसबाट हावा जान्छ, भित्रको फोहोरहरू बाहिर फालिहाल्ने। यो कम्पनी नै कम्पनी छ हेर्नु तपाईँहरू, कम्पनी त्यो उताहरू चाहिँ फेरि बाटो भिल्लाहरू मान्छे बस्ने ठाउँहरू। साथीहरू हेर्नु होला, त्यही छु म साथीहरू।
सहकर्मीहरूको रुमहरू यिनीहरू चाहिँ यहाँ यस्तो हो। अब तपाईँहरूलाई म मेरो रुम देखाउँछु। यहीँ केटाहरूले लुगा सुकाइरहेको रहेछ। यो चाहिँ केटाहरूको भाइहरूको साथीहरूको रुम हो। यो चाहिँ हाकिमको, हामीसँग काम गर्ने अफिसको हाकिमको रुम। अनि यो चाहिँ मेरो रुम हो। म छिरीमा हाम्रो रुममा एन्ट्री गरेँ। टक्क यहाँ म चप्पल लाएँ। तपाईँहरूलाई पहिले यहाँ छेउमा ढोका छेउमा भएको भएर तपाईँलाई देखाउँछु मेरो बाथरुम। यो चाहिँ बाथरुम हो, हेर्नु होला। यस्तै छ अब फोहोर सफा यतिको बाहिर गएर आएको अलिक फोहोर फोहोर जस्तो देख्दैछ क्या हो, हेर्नु होला। यस्तै छ होइन त्यो स्याम्पूहरू त्यो हो।
बाथरुम हो होइन हाम्रो। अब चाहिँ म तपाईँलाई देखाउँछु यही। यो चाहिँ हामी बस्ने रुम, यो चाहिँ म सुत्ने खाट हो, यो चाहिँ मेरो अफिस भनौँ, मेरो टेबल हो। मेरो यो म्याकबुक भइहाल्यो, यो माउस हो। यस्तै हो साथीहरू, अब देखिहाल्नु होला। अनि यो चाहिँ साथी तपाईँ एकछिन राखौँ। यहाँ चाहिँ अब मेरो लगेज हो होइन, यो चाहिँ हाम्रो दराज हो लुगा राख्ने, यस्तै हो। अनि यहाँबाट चाहिँ भ्यूहरू पनि देखिन्छ। यसो टक्क खोल्यो, ठिक छ। यसरी यहीँ अघि मैले देखाएको गाडीको पार्कहरू यहाँ भयो, त्यही रुमहरू हेर्नु। यो चाहिँ यो भयो, पार्कहरू यहाँबाट देख्छ, हेर्नु होला। यस्तै छ है हाम्रो होस्टेल, काम गर्ने बसाइ। ल हस् त साथीहरू, अब मेरो यस्तै हो, शान्ति न राम्रो नराम्रो बुझेर मिलाएर हेरिदिनु होला। अब आजलाई नमस्कार, पछि फेरि अर्को भ्लगमा भेटौँला होइन। सो त्यतिन्जेलसम्मको लागि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। हस् त धन्यवाद, बाई बाई, टेक केयर।